नमस्कार, म आचार्य प्रकाश, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। मैले आज यहाँहरूलाई विपश्यना ध्यानको बारेमा बताउँदैछु र यसको विषयमा गाइड गर्दैछु। धेरै साथीहरूले पहिलाको भिडियोमा जब मैले प्राणायाम सिकाएको थिएँ, विपश्यना ध्यान कसरी गर्ने भनेर प्रश्न गरिराख्नु भएको छ, त्यसको उत्तर ल्याएको छु आज। विपश्यना ध्यान साधारणतया चार भागमा बाँडिएको छ। कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना, धम्मानुपश्यना। यो चार किसिमको विपश्यना छ। तर जुन एउटा विपश्यनाको ट्रेन्ड छ, 10 डेज साइलेन्स राखेर गर्ने विपश्यना छ, त्यहाँ मात्रै आनापानसति र वेदनानुपश्यना सिकाइन्छ। आनापानसति मेडिटेसन मैले हजुरलाई सिकाइसकेको छु, हाम्रो युट्युब च्यानलमा मैले राखिसकेको छु, त्यहाँ गएर हेर्नुहोला। आज म विपश्यनाकै विषयमा कुरा गर्छु। के हो त यो कायानुपश्यना भनेको? हाम्रो मन टाढा टाढा भड्किएको छ। जब हामी शरीरको विशेष पोजिसनसँग होसपूर्ण रहन्छौँ, शरीरको विभिन्न जेस्चरसँग होसपूर्ण रहन्छौँ, शरीरको आकार कस्तो छ, हाम्रो शरीर कसरी चलेको छ, शरीरको हावभाव कस्तो छ, हाम्रो नाक कान आँखाको आकार प्रकार कस्तो छ, अथवा शरीर कस्तो सेपमा बसिरहेको छ, सुतिरहेको छ, हिँडिरहेको छ, चलिरहेको छ, हरेक समय शरीरको आकारप्रति होसपूर्ण हुनु, शरीरको एक्सप्रेसनप्रति होसपूर्ण हुनु। जसरी मेरो खुट्टा एउटा सुखासनमा चट्ट कलात्मक रूपमा मिलेर बसेको छ, यसलाई म भिजुअलाइज गरेर यसको सेपलाई हेरेँ भने मेरो मन बाहिर भड्किन पाउँदैन। म यो अवस्थामा ध्यानात्मक अवस्थामा बसेको छु। मेरो अवस्थालाई म भिजुअलाइज गरेर हेरौँ। यसरी आफ्नो आकार, प्रकार, जेस्चर र शरीरको पुरा अवस्था, मेरो हातको अवस्था कस्तो छ, मेरो अनुहारको अवस्था कस्तो छ, आँखाको अवस्था कस्तो छ, नाक कान घाँटीको अवस्था कस्तो छ, यो पुरा शरीरको अवस्थालाई निरीक्षण गरिरहने अभ्यास भनेको कायानुपश्यना हो। सपोज मैले हातलाई यसरी राखेको छु, मेरो हातहरू कसरी खुम्चिएर रहेका छन्, मेरो हातको जेस्चर के हो, यसप्रति म होसपूर्ण हुनु, यो कायानुपश्यना हो। अथवा तपाईँ चल्दै हुनुहुन्छ, हात तथा खुट्टा कसरी चलेको छ त्यसप्रति होसपूर्ण हुनु कायानुपश्यना हो। अथवा तपाईँ सुत्दै हुनुहुन्छ, शरीरको आकार कस्तो छ त्यसप्रति होसपूर्ण हुनु कायानुपश्यना हो। तपाईँको नाकको आकार कस्तो छ, तपाईँको आँखाको आकार कस्तो छ, कान कस्तो आकारको छ, कानभित्र बिस्तारै प्वाल, त्यसको स्पेस कस्तो किसिमको छ, यसरी शरीरको आकार, प्रकार र शरीरको ढाँचाप्रति मनलाई एकाकार गर्नु कायानुपश्यना हो। दोस्रो विपश्यना हो वेदनानुपश्यना, यानि कि वेदनाहरूलाई हेर्ने। शरीरको वेदना, दुखाइ, झमझमाहट, सर्कुलेसन, तातोपन, चिसोपन, कसरी हावाको झोकाले स्पर्श गरेको छ, कसरी कपडाले छोएको छ, कसरी श्वास प्रश्वास चलेको छ, कसरी शरीरमा पल्पिटेसन चलेको छ, प्रत्येक कोशिकाले कसरी काम गरेको छ, प्रत्येक ग्ल्यान्डले कसरी काम गरेको छ, प्रत्येक अर्ग्यानले कसरी काम गरेको छ, शरीरमा कसरी ऊर्जा प्रवाह भइरहेको छ, शरीरमा कस्ता किसिमका प्रभावहरू परेको छ, यो समग्रताको हेराइ, प्रत्येक कोष कोषको फङ्सनलाई हेर्ने।
यो अभ्यास हो वेदनानुपश्यना। यसको अभ्यास हामी आज गर्नेछौँ, जुन 10 दिनको साइलेन्समा सिकाइन्छ, 10 दिनको विपश्यनामा सिकाइन्छ। योभन्दा माथि तेस्रो विपश्यना भनेको चित्तानुपश्यना, यानि कि चित्तको निरीक्षण। चित्त मन, बुद्धि र अहंकारबाट बनेको हुन्छ। मन कसरी चलेको छ, बुद्धि कसरी चलेको छ, अहंकार कसरी चलेको छ, यसले कसरी दुःख दिएको छ, यो कसरी मेरो शरीरमा प्रवेश गरेको छ, कस्ता प्रभाव यसले ल्याएको छ र कसरी यो विदा हुन्छ। विदा हुनु र त्योभन्दा अगाडिको अवस्थाको बीचको भाग कस्तो अवस्था छ, अथवा त्यस्तो खालको चित्तहरू मेरो मनमा खेल्नु र नखेल्नुको बीचको अवस्था कस्तो छ, यो सबै चित्तको गेमलाई हामी तटस्थ भएर कुनै प्रतिक्रिया बिना नै शान्तसँग कुनै द्वन्द्व बिना नै हेरिरहने। जब हेर्दै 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 जान्छौँ, चित्त शान्त हुन्छ, हामी परम मौनमा जान्छौँ। यो अभ्यास हो चित्तानुपश्यना। र चौथो अभ्यास, विपश्यनाको चौथो अभ्यास भनेको धम्मानुपश्यना। मेरो मूल स्वरूप के हो, मेरो मूल धर्म के हो, मेरो मूल गुण के हो, त्यसलाई बोध गर्दै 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 म हात हुँ, म हात पनि होइन, म खुट्टा हुँ, खुट्टा पनि होइन, म हृदय हुँ, हृदय पनि होइन, म मस्तिष्क हुँ, मस्तिष्क पनि होइन, म को हुँ त? जब खोज्दै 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 जानुहुन्छ, परम शून्य अवस्था, विराट शून्य अवस्था। I am nothing but everything at the same time. म केही होइन र म सबै कुरा हुँ। यो अस्तित्व परम शून्यबाटै सिर्जित छ। यो ब्रह्माण्डमा कोही थिएन, न तपाईँ न म। यो शून्य अवस्थाबाट तपाईँ हामी जन्मियौँ र यो शून्यमै विलीन हुन्छौँ। धम्मानुपश्यना त्यो शून्यताको बोध हो। परम शून्य अवस्था, महाशून्य अवस्था, निर्वाणको अवस्था, त्यसलाई बोध गर्ने। यसरी विपश्यनाका चारवटा फेजहरू छन्: कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना र धम्मानुपश्यना। अब हामी वेदनानुपश्यना, जुन विपश्यनाको नामले चारैतिर प्रचलित छ, त्यसको अभ्यासलाई सिकाउँदैछु। अलिकति समय लाग्छ, धैर्य गरेर शान्तसँग यो अभ्यासलाई फलो गर्नुहोला। कम्मर गर्दनलाई सिधा राख्नुहोस्, हातलाई ध्यानात्मक मुद्रामा राख्नुहोस्, शरीरलाई स्थिर राख्नुहोस्, चट्टान जस्तै, पहाड जस्तै। हामी प्रत्येक शरीरको हरेक हिस्साको सेन्सेसनलाई बोध गर्ने अभ्यास गर्छौँ। त्यहाँ रहेको दुखाइ, त्यहाँ रहेको झमझमाट, त्यहाँ रहेको पोलाइ, त्यहाँ रहेको स्पर्श, त्यहाँ रहेको सर्कुलेसन, त्यहाँ रहेको फङ्सन, जे भइरहेको छ हामी तटस्थ भएर हेर्छौँ। हामी टाउको सबैभन्दा माथिल्लो हिस्साबाट सुरु गर्दै खुट्टाको औँलासम्म पुग्छौँ। फेरि खुट्टाको औँलादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टाको औँलोसम्म, यसरी निरन्तर आफूमाथि यात्रा गरिरहन्छौँ ताकि मन कहीँ कतै नभड्कोस्। पुरा मनलाई आफूमै स्थिर गर्छौँ। पुरा ध्यान टाउको माथिल्लो भाग सहस्रारमा लगाउनुहोस्। त्यहाँ रहेको संवेदना, त्यहाँ रहेको भाइब्रेसन, त्यहाँ रहेको सर्कुलेसन, त्यहाँ रहेको तातोपन, त्यहाँ रहेको चिसोपन, त्यहाँ रहेको दुखाइ, त्यहाँ रहेको झमझमाहट, त्यहाँ जे भइरहेको छ त्यसप्रति सजग रहनुहोस्।
जबसम्म त्यो संवेदना पत्ता लाग्दैन त्यहीँ स्थिर हुनुहोस्। प्रारम्भिक स्थितिमा त्यो संवेदना बोध नहुन सक्छ। त्यस्तो अवस्थामा मनलाई पुराका पुरा खिच्दै त्यही लगाउँदै मन भड्किएको छ भने सासलाई गहिरो पार्नुहोस् ताकि त्यो सेन्सेसनलाई बोध गर्न सक्नुहुनेछ। पुरा ध्यान सहस्रारमा लगाउँदै त्यहाँ रहेको संवेदनालाई बोध गर्नुहोस्। त्यसप्रति कुनै प्रतिक्रिया नगर्नुहोस्। जसरी त्यहाँ रहेको संवेदनालाई हामी बोध गरेका छौँ त्यसै गरी हरेक ठाउँको संवेदनालाई हामी बोध गर्ने प्रयत्न गर्छौँ। जबसम्म संवेदना बोध हुँदैन अगाडि नबढ्नुहोला, त्यसलाई हेरिरहनुहोला। बिस्तारै ध्यानलाई निधारको भागमा खिच्नुहोस्। त्यहाँ रहेको संवेदना, झमझमाट, चिलाहट, दुखाइ, हावाका झोक्काका स्पर्श, रगतको सर्कुलेसन जे छ त्यसप्रति सजग रहनुहोस्। दायाँ आँखी भौँ, त्यहाँ रहेको संवेदना, बायाँ आँखी भौँ, त्यहाँ रहेको संवेदना, आँखी भौँको बीच स्थित भ्रूमध्यमा त्यहाँ रहेको संवेदनाप्रति सजग रहनुहोस्। दायाँ आँखाप्रति सजग रहनुहोस्। बायाँ आँखाप्रति सजग रहनुहोस्। नाकका बाहिरी हिस्साप्रति सजग रहनुहोस्। पुराका पुरा संवेदनालाई बोध गर्नुहोस्। के भइरहेको छ, केही न केही भइरहेको छ, हरेक कोशिकाले काम गरिरहेको छ, त्यसप्रति सजग हुनुहोस्। नाकको भित्री भाग, दायाँ गालाको भाग, बायाँ गालाको भाग, मुखभित्रको भाग, दाँत, जिब्रो र मुखको पुरा क्याभिटीको भाग, चिउँडोको भाग, दायाँ कान, बायाँ कान पुरा सजग हुनुहोस्। टाउको दायाँ हिस्साप्रति सजग रहनुहोस्। टाउको बायाँ हिस्साप्रति सजग रहनुहोस्। टाउको पछाडिको हिस्साप्रति अत्यन्तै सजग रहनुहोस्। त्यहाँ के भइरहेको छ। जबसम्म बोध हुँदैन अगाडि नबढ्नुहोस्। सासले गहिरो पार्नुहोस्। यदि सेन्सेसन बोध भएको छैन भने सासलाई गहिरो बनाउनुहोस्। यसले तपाईँको मनलाई स्थिर गरेर सेन्सेसनलाई बोध गर्न सहयोग पुर्याउँछ। गर्दनको भागप्रति सजग हुनुहोस्। घाँटीका हिस्साप्रति सजग हुनुहोस्। दाहिने काँध, दाहिने पाखुरा, दाहिने कुइनो, दाहिने फोरआर्म्स, दाहिने रिस्ट, दाहिने हत्केला, दाहिने हातका औँलाहरू, बुढी, चोरी औँला, माझी औँला, साइली र कान्छी औँला, पुरा हातप्रति सजग हुनुहोस्। बिस्तारै काँधको भागतिर फर्किनुहोस्। काँधको मध्य भाग र काँधको बायाँ भाग, बायाँ पाखुरा, बायाँ कुइनो, बायाँ फोरआर्म्स, बायाँ रिस्ट, बायाँ हत्केला, बुढी औँठा, चोरी औँठा, माझी औँठा, साइले औँठा, कान्छी औँठा, सम्पूर्ण बायाँ हातप्रति सजग हुनुहोस्। त्यहाँ रहेको संवेदना, त्यहाँ रहेको दुखाइ, त्यहाँ रहेको झमझमाहट, त्यहाँ रहेको करेन्ट लाइक सेन्सेसन के भइरहेको छ, कुनै प्रतिक्रिया बिना हेरिरहनुहोस्। बिस्तारै कम्मरको माथिल्लो हिस्सा, कम्मरको बीचको हिस्सा, कम्मरको तलको हिस्सा, सम्पूर्ण कम्मरको भाग बिस्तारै कम्मरका साइडका हिस्साहरू, दायाँ तथा बायाँ साइडका हिस्साहरू, बिस्तारै छातीको हिस्सा, पेटको हिस्सा, पुरा तल तल्लो कम्मरका हिस्साहरू, दायाँ हिप जोइन्ट, हिप मसल्स, दायाँ तिघ्रा, दायाँ घुँडा, दायाँ पिँडौला, दायाँ सिनबोन, दायाँ एङ्कल, दायाँ कुर्कुच्चा, दायाँ पैतला तथा दायाँ खुट्टाको सम्पूर्ण औँलाहरू, पुरा दायाँ खुट्टा, त्यहाँ रहेको संवेदनालाई बोध गर्नुहोस्। बायाँ हिप जोइन्ट, हिप मसल्स, बायाँ तिघ्रा, त्यहाँ रहेको संवेदनाप्रति सजग हुनुहोस्। बायाँ घुँडा, पिँडौला, सिनबोन, एङ्कल, कुर्कुच्चा, पैतला तथा सम्पूर्ण बायाँ खुट्टाका औँलाहरू। यसै गरी खुट्टाका औँलादेखि शिरसम्म, शिरदेखि औँलासम्म नियमित रूपमा सेन्सेसनको बोध गर्नुहोस्, संवेदनाको बोध गर्नुहोस्। संवेदना बदलिरहन्छ, घरि झमझमाट आउँछ, घरि चिलाट आउँछ, घरि दुखाइ आउँछ, घरि सर्कुलेसन, घरि करेन्ट लाइक सेन्सेसन, जे भइरहेको छ त्यसप्रति सजग हुनुहोस्। दुखेको छ दुखाइलाई हेर्नुहोस्, दुखाइको गहिराईमा जानुहोस्। कुन चाहिँ कोष दुखेको छ, कुन चाहिँ सेल दुखेको छ, अझै गहिराईमा जानुहोस्, हेर्नुहोस्। कसरी सम्पूर्ण शरीरमा बायो एनर्जी बगिरहेको छ त्यसलाई हेर्नुहोस्। आफूलाई हेर्दै जानुहोस्। हरेक क्षण संवेदना परिवर्तन भइरहेको छ। सुखद संवेदना, दुखद संवेदना, झमझमाट, चिलाहट, जे भइरहेको छ त्यसलाई सजग भएर हेर्नुहोस्, कुनै प्रतिक्रिया नगर्नुहोस्। जसरी हरेक संवेदना परिवर्तनशील छ, यो संसार अनित्य छ, परिवर्तनशील छ, बोध गरिरहनुहोस्। हरेक दुःख परिवर्तनशील छ, हरेक सुख परिवर्तनशील छ, हरेक प्राप्तिहरू परिवर्तनशील छ, हरेक पद प्रतिष्ठा परिवर्तनशील छन्, हरेक नाता सम्बन्ध परिवर्तनशील छन्। प्रकृति आफैमा परिवर्तनशील छ। दिनबाट रात, रात, रातबाट दिन, दुःखबाट सुख, सुखबाट दुःख। जसरी हरेक संवेदनाहरू परिवर्तन भइरहेको छ, हरेक परिवर्तनलाई स्वीकार गर्नुहोस्, आत्मसात गर्नुहोस्। हरेक कुरा अनित्य छ भन्ने बोध गर्नुहोस्। तपाईँ हाम्रो शरीर आफैमा अनित्य छ। तपाईँ हामी खेल्ने यो पृथ्वी अनित्य छ, एक दिन ध्वस्त भएर सिद्धिन्छ। तारा नक्षत्र ग्रहहरू यस विश्व ब्रह्माण्डमा जन्मिए, एक दिन सिद्धिन्छ। तपाईँ हाम्रा दुःख त अत्यन्तै मामुली कुरा, हरेक कुरा अनित्य छ, विचार अनित्य छ, अहङ्कार अनित्य छ, सम्पूर्ण दुःख सुख अनित्य छ, बोध गरिरहनुहोस्। सम्पूर्ण सम्बन्ध अनित्य छ, परिवर्तन भइरहन्छ, भइरहन्छ, भइरहन्छ। हरेक परिवर्तनलाई आत्मसात गर्नुहोस्, अनित्यताको बोध गर्नुहोस्। हरेक कुरा अनित्य छ, त्यसो भए के को लागि आकर्षण, के को लागि आसक्ति, के को लागि एट्याचमेन्ट? अनासक्त हुनुहोस्, किनकि हरेक कुरा जन्मिन्छ, मर्छ, नाशवान छ। हरेक कुरा नाशवान छ, हरेक कुरा नाशवान छ, हरेक कुरा अनित्य छ। जसरी प्रत्येक सेन्सेसन परिवर्तनशील छ, हरेक परिवर्तनलाई सहज स्वीकार गर्नुहोस्। स्वयं शरीर मृत्युवरण गर्छ, मनको त कुरै छोड्दिउँ। मन हरेक सेकेन्डमा मरिरहन्छ, नयाँ मन जन्मिन्छ। हरेक कुरा अनित्य छ, हरेक कुरा अनित्य छ। प्रत्येक सेन्सेसनलाई हेर्दै टाउकोदेखि औँलासम्म, औँलादेखि टाउकोसम्म अनित्यताको बोध गर्नुहोस्। यो क्रमलाई जारी राख्नुहोस्। एउटा यस्तो क्षण आउँछ, केवल शरीर ऊर्जा हो। यो ऊर्जा ब्रह्माण्डीय ऊर्जामा लय हुन्छ। तपाईँ शून्यमा लय हुनुहुन्छ, त्यो शून्यमा लय हुनुहोस्, परम शून्यमा, परम गतिमा। भवतु सर्व मङ्गलम्। सम्पूर्ण प्राणीहरूको भलो होस्, मङ्गल होस्। जलचर, थलचर, वायुचर, सम्पूर्ण प्राणीहरूको भलो होस्। दृश्य अदृश्य शक्तिको भलो होस्। शत्रु मित्रको भलो होस्। पुण्यात्मा पापात्मा सबैको भलो होस्, सबैको कल्याण होस्। यहाँहरूको समग्र जीवन शुभ रहोस्, मङ्गल रहोस्। यो अत्यन्तै महत्त्वपूर्ण विपश्यना ध्यानलाई सबै समक्ष सेयर गरिदिनु होला। यो ध्यानको मूल आशय भनेकै अनित्यताको बोध हो। हरेक क्षण अनित्य छ। जुन क्षण मसँग छ अहिले छैन फेरि। हेर्नुहोस् त कति अनित्य छ। जुन दुःख हिजो थियो आज त्यो दुःख छैन। जुन कामना हिजो थियो आज त्यो कामना छैन। जुन प्राप्ति हिजो थियो आज त्यो प्राप्ति छैन। हरेक कुरा अनित्य छ, मरणशील छ, क्षणभङ्गुर छ। त्यसरी संसारिक आसक्तिलाई बिस्तारै त्याग्दै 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 आफूमा निहित हुनु, किनकि हरेक कुरा अनित्य छ, क्षणभङ्गुर छ, नाशवान छ, नश्वर छ। यस्तो नाशवान संसारप्रति आसक्ति नराखौँ र हरेक क्षण अनित्यताको बोध गरौँ। जसरी हरेक सेन्सेसन चेन्ज भइरहन्छ, हरेक कुरा परिवर्तन भइरहन्छ, अनित्य छ, अनित्य छ, अनित्य छ। यहाँहरूको जीवनमा अनित्यताको बोध भइरहोस्, अनासक्त जीवन प्राप्ति होस्। यहाँलाई धेरै धन्यवाद। नमस्कार।